Hello guys, welcome back to my YouTube channel. अनि नमस्ते सेवारो सम्पूर्णलाई हैन। अनि आज चाहिँ म विशेष गरेर चाहिँ मेरो यात्रा छ इलाम जिल्लाको माङसेबुङ गाउँपालिकासम्म हैन। अनि त्यहाँनिर चाहिँ भनौँ न यसो गुरु दर्शन गर्नु भनेर चाहिँ हामी दुईजना दाजुसँग जाँदैछौँ है। अनि अहिले यो यात्राकै क्रममा चाहिँ मेरो भ्लग भनेको यो मिक्लाजुङ गाउँपालिकाको यो लेक गाउँ भन्ने ठाउँबाट हुँदैछ हैन। म चाहिँ अहिले त्यो ठाउँमा आइपुगेको छु हैन। अनि मेरो स्टार्ट पनि अब यहीँबाट हुन्छ। अनि विशेष त अहिले म यो तालको छेउमा छु है, यो लेक गाउँको यो तालमा। तालको नाम चाहिँ के हो यहाँ पर बोर्डमा अहिले म त्यहाँनिर देखाउने छु हैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो ताल निकै राम्रो व्यवस्थित हुँदैछ हैन। अब कस्तो हुन्छ म तालको नाम पनि अहिले म त्यहाँ पोस्टरमा देखाउने। अनि यो चाहिँ देख्न सक्नुहुन्छ है, यो ताल विशेष गरेर चाहिँ यहाँ निकै राम्रो बन्दैछ हैन। अनि अहिले चाहिँ मैले यो ठाउँबाट चाहिँ गरेको थिएँ है। अब हाम्रो दाइ चाहिँ पर हुनुहुन्छ। अब हाम्रो यात्रा भनेको चाहिँ यो बाटोबाट हो। यहाँ चाहिँ यो तालमा चाहिँ पुरा माछा पालन पनि गर्नुभएको छ हैन। यहाँ ठाउँ ठाउँमा देखिन्छ, यहाँ घाँस पनि हालिदिएको रहेछ है। जस माछाको पनि यहाँ पालन हुने रहेछ। अनि यो तालसँगै रहेको चाहिँ यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ यो घर भनौँ न, यहाँ होमस्टे पनि होला है। अब यता यस्तो व्यवस्थित गरिसकेपछि त यो हुनु पनि पर्छ। अब चाहिँ हामी है यो बाटो भएर जान्छौँ है। अनि दाइ चाहिँ उतै हुनुहुन्छ। विशेष त हाम्रो यहाँ छ नि त हो घोडा, यहाँबाट जाने हो नि त हामी सरर भएर है। यस्तो जाडो पनि क्या, आम्मामामा, घामै फलाम भइसक्यो है गाइस, फलाम भइसक्यो। हेलो, अहिले चाहिँ हामी यो यात्राकै क्रममा चाहिँ अलिक मासतिर निकै धेरै टाढा आइसकेका छौँ होइन। अनि विशेष त है आज यो मौसम पनि यस्तो खुल्ला होइन, अनि धेरै नै खुसी लागिरहेछ होइन। यहाँबाट पारी यो हिमालहरू पनि देख्न सकिन्छ साथीहरू, मोबाइल छ।
पाँचथर जिल्लाको के भन्छ यसलाई तुम्बुया गाउँपालिका पर्छ यहाँनिर।
कन्याटार भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ है। अनि यहाँबाट देख्न सक्नुहुन्छ तलतिर यो गैरीमा पर्नु यो परेको भनौँ न गाउँ चाहिँ है कन्याटार हो होइन। अनि यहाँदेखि पर यो हेऱ्यो भने चाहिँ थोरै केही हिमालको दृश्य पनि देख्न सकिन्छ है। त्यस्तै हो, जाडो पनि छ होइन। अनि यस्तो भइरहेछ नि गाइस, मलाई यस्तो जाडो यार। मजाले हेर्नुहोस् है गाइस, चाहिँ पाँचथर जिल्लामा पर्ने यो कन्याटार भनेर चाहिँ चिन्न सकिँदो रहेछ होइन यो ठाउँ। अहिले चाहिँ हामी यो कन्याटार भन्ने ठाउँमा चाहिँ भित्र होइन, यो गाउँ बजार एरियाभित्र चाहिँ प्रवेश गरिसकेको बेला चाहिँ होइन, हाम्रो बाइक पनि अलिकति है अलिक बिरामी बिरामी छु भन्ने खालको सङ्केत दिइसके पश्चात होइन हामी चाहिँ बाइक यहाँ राखेका छौँ होइन। अनि हाम्रो दाइहरू यता हुनुहुन्छ, मिस्त्री दाइ पनि त्यहाँ हुनुहुन्छ। अनि यहाँनिरको ग्यारेज चाहिँ के हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पोस्टरमा पनि विपन वर्कसप रहेछ होइन। अनि यहाँ हामी अब केही समय बस्छौँ होइन, बाइक बनेपछि मात्रै जान्छौँ। अब हामी चाहिँ एकछिन यहाँ हाम्रो लागि विश्राम पनि हुन्छ। चाहिँ हामी यो अघि कन्याटार भन्ने बजार छोडेर चाहिँ निकै टाढा आइसकेका छौँ होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ यो पारी, अघि हामी चाहिँ त्यतै हो बाइक बनाएको थियौँ होइन। अनि अहिले चाहिँ धेरै यता आइसकेका छौँ। यो पञ्चमी होइन हो, पञ्चमी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ है, यस्तो यहाँ पनि निकै है खतरा बन्दैछ नि त हो यो पहाडी क्षेत्रमा नि यस्तो खतरा।
यो दृश्यको चिसो पञ्चमी हो। अब चिसो पञ्चमीको
यसो देख्न सक्नुहुन्छ है यहाँबाट उता भ्यूहरू, त्यो हिमाल पनि क्लियर यार, यस्तो बबाल ठाउँ छ भने नि।
बाटो हिँड्दै इलाम पुग्नेछौँ।
यो माङमालुङ भन्ने ठाउँमा चाहिँ प्रवेश गरिसकेका छौँ होइन। अनि विशेष त यता यहाँ केही होइन ढुङ्गाको आकृतिहरू देख्न सक्नुहुन्छ, तर म एकछिनमा देखाउने छु होइन। सबैभन्दा पहिला चाहिँ अचम्म लागेको ढुङ्गा मासतिर एउटै हातले पनि हल्लिन्छ भन्ने एउटा सुनिएको थियो। आज हामी पनि हामी जाँदैछौँ होइन। अब घरमा हुँदैछु, एक राउन्ड हानेपछि चाहिँ हामी यो ठाउँको केही दृश्यहरू देखाउनेछौँ। त्यही हो, हामी चाहिँ अब अहिले होइन यो माङमालुङबाट चाहिँ मासतिर होइन अचम्मको ढुङ्गा अब भनौँ न हेर्नुको लागि चाहिँ हामी दाइसँग जाँदैछौँ होइन।
अब हामी चाहिँ उकालो प्रस्थान गर्दैछौँ पैदल यात्रा। अब कस्तो रहेछ
अनि अब कस्तो हुन्छ होइन, पुगिसकेपछि चाहिँ पुरा सबै देखाउने चाहिँ कृपया फुल भिडियो हेरिदिनु होला होइन।
एउटा हातले हल्लिन्छ भन्ने सुनेको छ। अब चेक पनि गर्नेछौँ।
अनि म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो होइन। अब पहिला चाहिँ त्यही मान्छेले भनेको सुन्दा चाहिँ कस्तो जुम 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 लाग्ने खालको होइन। अनि आज चाहिँ संजोग जुरो क्या हामीलाई। हाम्रो उकालो जाने क्रममा चाहिँ यहाँ अलिक अनौठो खालको है यो केही गुफाहरू पनि देखियो होइन। अनि देख्न सक्नुहुन्छ यता, हेट योभन्दा भित्र चाहिँ नजाउँ, यस्तो डर लाग्दो यार। तिर आइसकेको छु होइन, अनि दाइ चाहिँ तलतिरै हो, किनभने म खुसीले गर्दा पनि क्या यता मासतिर निकै अगाडि नै छु है, तर लास्टै गाह्रो हो नि त सास फेर्नै। अब यहाँ अलिकति है यो एउटा छाता जस्तो है केही पनि देख्न सकियो है यो। त्यही हो, अब चाहिँ यो सिँढी पनि भेटाइयो, लगभग अब नजिकै जस्तो लाग्यो होइन मलाई चाहिँ। अब यहाँ सिँढीबाट चाहिँ हामी टक्क टक्क जाने हो नि त। अनि यता हाम्रो दाइ चाहिँ तलतिरै हुनुहुन्छ भ्लग गर्दै। लगभग लगभग त्यो ढुङ्गा आइसक्यो जस्तो लाग्यो है मलाई चाहिँ गाइस। अहिले चाहिँ ठ्याक्कै अघि मैले भनेको ढुङ्गामा चाहिँ लगभग हामी आइपुग्यौँ जस्तो छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ है ढुङ्गाको आकृति, र यो अचम्म खालको पनि छ अरे भन्ने सुनिएको थियो। हेर्दै जाउँ, यो ढुङ्गा माथि छ जुन यो राखिएको जस्तो है। अनि त्यो सँगै हामी यता मुनि कस्तो रहेछ है त्यो पनि हेरिदिउँ। जुन त्यही ढुङ्गा हो मासतिर है मान्छेले राखे जस्तो, तर यो अटोमेटिक है खै यसो छुँदाखेरि हल्लिन्छ भन्ने पनि सुनिएको थियो होइन। यस्तो छ है। वाउ, भेरी डेन्जर यार। यहाँ देख्न सक्नुहुन्छ है यो चाहिँ प्रवेशद्वार रहेछ होइन। अब हामी नयाँ आएर घन्टी पनि हिर्काइदिउँ न होइन। अब चाहिँ म यता यो बाटो भएर पनि जान्छु है। यही ढुङ्गा हो कि अचम्मको ढुङ्गा भन्नुमा आएको थियो। देख्न सक्नुहुन्छ यो ढुङ्गा कस्तो है, यो राखेको जस्तो अचम्मै खालको क्या यो। भन्दा चाहिँ पूजाआजा पनि गर्ने गर्दो रहेछन् होइन। विशेष त अब यो ढुङ्गा कस्तो रहेछ भनेर हामी क्लियर रूपमा हेर्छौँ है। यो ढुङ्गा चाहिँ यस्तो क्या हेर्दाखेरि अचम्म होइन, तर यो यसो मान्छेले राखे जस्तो पनि होइन, तर यो ठेल्दै जाला जस्तो पनि, तर यो त्यस्तो छैन रहेछ क्या।
एक्लैले पनि डढाइएला कि जस्तो छ होइन, तर अदृश्य शक्ति पक्कै पनि छ यसमा। तर यो नजाने रहेछ यहाँदेखि।
ल अब अघि दाइले चाहिँ अब हल्लाइसक्नु भएको छ, अब चाहिँ मेरो टर्न है यो। अब भनौँ न हामीले धेरै पहिलादेखि चाहिँ सुनेर आएको होइन, अनि आज अचानक है यो बाटो हिँड्ने क्रममा चाहिँ टक्कै यो माङमालुङ भन्ने क्षेत्रमा नि भ्रमण गर्नु पाइयो है। अब म देखाउँछु है, यो ढुङ्गा हेर्दा यस्तो छ होइन। अब म पुरा एकै हातले है यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू है। यो के यस्तो अचम्मै के भनौँ त भीम सर, यहाँ के के होला यस्तो यो
खोइ अब हामीले पनि पहिला सुनेको मात्रै हो, तर आज चाहिँ प्रत्यक्ष आएर हामीले पनि ट्राई गऱ्यौँ। यो जे सुनियो त्यो सत्य नै रहेछ।
हो रहेछ भन्ने कुरो है।
मैले पनि अघि एउटै औँलाले हल्लाइसकेँ, यो हल्लिँदो रहेछ।
एउटा औँला रहेछ क्या, जस्तै औँलाले यसो ठेल्यो भने हल्लिएको
तर यो हो यहाँ भाइले ट्राई गर्दै हुनुहुन्छ, यो तपाईँहरूले नै हलेको देख्दै हुनुहुन्छ।
अचम्मै लाग्यो यस्तो। त्यही हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन भ्रमण गर्नु। यस्तो अचम्मको ढुङ्गा छ होइन। यो के हो के हो क्या यो, यसो हेर्दा त मान्छेले पल्टाएर नि जाने जस्तो, तर त्यस्तो हुन्न क्या यहाँनिर। त्यही हो, तपाईँहरू पनि आउनु होला है, भिजिट गर्नुहोस्।
हो
अनि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई नि सब्सक्राइब गरेर है साथ सपोर्ट गरेर माया गरिदिनु होला। माथि भने यस्तो अचम्मको ढुङ्गा देखिहाल्नुभयो, सेम त्यसकै मुनि चाहिँ होइन। अब हामी फेरि यता यहाँ मुनि पनि छिर्दैछौँ है साथीहरू। वा यस्तो यहाँ त पानी पर्दा नि केही नहोला जस्तो पनि छ है, अनि हुने रहेछ होइन।
पानी पऱ्यो नि लुक्दा नि हुने रहेछ है। ल
अनि यस्तो देखिहाल्नुभयो।
भगवान्कै कृपा भन्छ त्यसलाई।
अनि यहाँ तल पनि यो अचम्म गरेर ढुङ्गा अल्झिराखेको रहेछ है।
चारो पनि गर्न सकिँदैन।
अनि यहाँ एउटा कस्तो छ र यहाँ दियो क्लास छ है।
देखाउँदैछ म चाहिँ तल आइनँ ल है। ल अब
त्यही हो, अब फेरि यहाँबाट चाहिँ म निस्किँदैछु है।
भिजिट गरियो है, नयाँ ठाउँ
यहाँहरूलाई म भेट गराउनेछु।
नयाँ चिज है यस्तो।
ल अब हामी फेरि अघि गन्तव्यमा फर्किँदैछौँ।
सो त्यही हो। अनि यहाँको भिडियो चाहिँ आजलाई यति नै होइन, अब अरू ठाउँ पनि त हेर्नु पऱ्यो नि त कि कस्तो छ। यो पछाडिको ठाउँलाई पनि हामी छोडेर जाँदैछौँ होइन। अनि अब चाहिँ हामी फेरि तलतिरै फर्केर होइन, अब अरू पनि त हेर्नु पऱ्यो नि त हौ।
त्यही यतातिर जानेछौँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो देख्न सक्नुहुन्छ होइन।
यहाँनिर एउटा ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ।
अब यसो घन्टी पनि बजाएर सुनाइदिउँ न होइन, यस्तो छ है गोरुमा यस्तो के अचम्म।
अनि यहाँ पर एउटा त्यो गोरुको होइन त, गोरुको मूर्ति भन्ने होला के भन्ने
अनि साथै
प्रतीक रहेछ यहाँनिर गोरुको।
यहाँनिर चाहिँ निकै ठुलो त्रिशूल पनि रहेछ है।
यहाँले राम्रो देख्न सक्नुहुनेछ। ल यहाँनिर लेखेको छ। ल यहाँ एउटा शिला रहेछ, यहाँले हेर्न सक्नुहुन्छ राम्रो।
यत्रो ठुलो ढुङ्गा है। त्यही हो। अनि अघि थोरै देखाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब भनौँ न यति ठुलो चिम्टा है, यो चेप्ने चिम्टा है। अनि यो ढुङ्गा यो अब हेर्नु न, यो मान्छेले यो बनाएर बनेको पनि होइन है, यो आफै हो क्या यो। अहिले चाहिँ ठिक्कै त्यो अहिले ढुङ्गा देखाएको चाहिँ यतापट्टि चाहिँ यहाँ पनि केही अनौठो दृश्य है। मेन त यहाँ गुफा जस्तो छ है, देख्न सक्नुहुन्छ गुफा, यो गुफै रहेछ क्या। वाउ, यस्तो डेन्जर यार, यहाँ त मान्छे पनि पो जाने आउने गर्ने रहेछ नि त नि। ल भीम सर, यहाँ मान्छे पनि आवत जावत गर्ने रहेछ नि त यो गुफामा। फाइनली अहिले म चाहिँ यता यो निकै तलतिर यसो गुफा हेर्नु भनेर पनि जाँदैछु होइन। आम्मामा, डेन्जर रहेछ नि त नि, यस्तो खतरा यार। यहाँ त विभिन्न के जनावरहरू पनि पो बस्छन् जस्तो लाग्यो त यार, जतासुकै दुलै दुलो छ यार।
तलैसम्म छ।
गुफाबाट चाहिँ निस्किन्छु होइन, मलाई धेरै नै डर लागिसक्यो है, अँध्यारो धुलै धुलो है, केही बस्ला जस्तो पनि होइन।
ल म निस्केँ, ल अब चाहिँ म निस्केँ, यहाँबाट निस्केँ।
त्यही हो, अब गुफा तलतिर छ, अब त्योभन्दा चाहिँ हामी फेरि मासतिर जाँदैछौँ है।
गुफा पछाडि हामी लाग्दैछौँ।
अब यस्तो देख्न सक्नुहुन्छ है, सिँढी नै सिँढी छ होइन। अब यहाँभित्र यहाँ मासतिर केही होला भन्ने हिसाबले चाहिँ अब हामी हेर्नेकै निम्ति चाहिँ जाँदैछौँ होइन। केही न केही त हुनुपर्छ है। लास्टै डर लाग्यो क्या मलाई त्यो गुफाभित्र चाहिँ है, चिल्लो नचिल्लो
त्यो पुरै घुम्छ होला क्या, यहाँ गएर उता झर्ने हो कि बाघ।
केही होइन, पुरै बाघ भालु बस्ने ठाउँ जस्तै यार। यहाँनिर चाहिँ एउटा होइन दुई तिनवटा मन्दिर देखियो है। अब हामी यो मन्दिरको बारेमा नै यसो केही देखाउनेछौँ है, अनि कस्तो लाग्छ है हेर्दै जानु होला हुन्छ है। यसो हामी घन्टीलाई पनि यसरी सक्नुहुन्छ है, यति ठुलो त्रिशूल यस्तो छ होइन। अनि यहाँ चाहिँ अझै ठुलो घन्टी पनि छ है, यसलाई पनि एकचोटि यसरी बजाउन सक्यौँ। यति साह्रो यो त्रिशूलले भरिएको छ यहाँ है। अनि यहाँ विभिन्न होइन हात हतियारहरू पनि यहाँ देख्न सक्नुहुन्छ है। यो छ यस्तो अरेको कुरा मात्रै सुनेको थिएँ होइन, आज आएर चाहिँ प्रत्यक्ष पनि देख्न पाइयो है। देख्न सक्नुहुन्छ है साथीहरू। यस्तो चाहिँ म यहाँ आइपुगिसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा, यो कस्तो मान्छेले गारा लगाएकै जस्तो, तर त्यो होइन क्या, यो आफै यो भएको जिनिस हो क्या यो। जस्तै देख्न सक्नुहुन्छ विभिन्न यहाँ पनि यही देवी देवताकै हो, देख्न सक्नुहुन्छ है। यस्तो छ यो त्रिशूलले भरिएको ठाउँ। यहाँबाट तल पनि के फेरि केही दृश्य देखियो है। अब फेरि हामी त्यहाँ तलतिर पनि जाँदैछौँ है। अहिले चाहिँ अघि जुन देखाउन खोजेको दृश्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको शालिग निर्माण गर्नुभएको रहेछ होइन यो ठाउँमा।
हिमालयको दृश्यहरू हेर्नु होला।
है। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू चाहिँ है, यस्तो यहाँ चाहिँ एउटा गेट रहेछ। यो चाहिँ जुन यो तलबाट आउने यो बाटोकै होला नि त यो चाहिँ गेट, यहाँ देख्न सक्नुहुन्छ है। यसो देख्न सक्नुहुन्छ है, तर कस्तो है अलिकति घामले चाहिँ है राम्रो क्लियरै देखिएन क्या साथी। अब हामी चाहिँ यहाँ माथि पनि जाँदैछौँ, हामी आइसकेका छौँ होइन यो ठाउँमा पनि। यहाँ हेर्नुहोस्, यो चाहिँ कुन भगवान भनेर चिन्न सकिन्छ।
मलाई थोरै निकाल, अब म दान गर्दैछु थोरै भए पनि।
त्यो सँगै यहाँ अचम्मको ढुङ्गा पनि है यस्तो। र अहिले चाहिँ फेरि म चाहिँ अर्को ठाउँमा आएको छु है, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ। अब चाहिँ हामी झर्दैछौँ है तलतिर। अब तल अलिकति केही होइन देखाउनु बाँकी छ, कृपया होइन प्रतीक्षा गर्नुहोला।
रातो हाल्ने हो कि भनेको हो रहेछ। आउँदैछौँ हामी, तर अहिले चाहिँ आउनु छोड्यो। ल बसौँ।
ल है साथीहरू, उकाली ओह्राली भन्ज्याङ चौतारी होइन, अनि गलियो है हामी यस्तै हो।
गलियो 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 भुतुक्यो यो।
अब मासतिरको सिनहरू त सबै देखाइसक्यौँ हामीले है।
जस
अनि कस्तो लाग्छ होइन, आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट है, अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला है।
सोच पार्नु ल।
त्यही हो होइन, यो रक्सी बजार है, जुन हामी त्यताबाट चाहिँ अघि यता आएको थियौँ होइन, यहाँबाट चाहिँ हामीले सबै कुरा देखाइसकेका छौँ। यो चाहिँ जुन हामीले माथि अघि त्यो माङमालुङ जुन ढुङ्गाहरू हल्ला यो विभिन्न दृश्य देखायो, त्यसकै यो फेदीमा रहेको यो चाहिँ है, यो पनि एक अनौठो दृश्य छ है। यहाँ पनि यस्तो यो अचम्म खालको ढुङ्गाहरू होइन, यो मान्छेले यसो राखे जस्तो पनि, तर यो वास्तवमा होइन के। अनि नेक्स्ट अब अर्को है, जुन अघि देखाएको भन्दा चाहिँ यो चाहिँ निकै अलिक यता छ होइन, यहाँ पनि केही होइन, यो अचम्मकै दृश्य हो होइन, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ पनि अब पूजाआजा गर्ने ठाउँै रहेछ यो, वरिपरि हेरिदिनु न। यहाँ बर्खामा चाहिँ पुरै ताल हुन्छ क्या, यहाँ पुरै पोखरी है साथीहरू होइन। अनि आजको हाम्रो यो भ्लग भिडियो चाहिँ कस्तो लाग्छ होइन, आफूलाई लागेको कुरा चाहिँ कमेन्ट, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। अनि अब ढिलो पनि भइसक्यो होइन, अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।